Hello everybody, welcome to the channel once again. र आज पनि मैले अरू दिनको जस्तै कमेडी भिडियोको कलेक्सन लिएर आएको छु, जुन भिडियोले चाहिँ तपाईहरुलाई एकछिन भए पनि एकदम हाँस उठाउनेछ र तपाईहरु पनि मन खोलेर हाँस्नुहुनेछ। र साथीहरु, आजको यस भिडियोमा चाहिँ मैले खास गरी सासु बुहारीको चाहिँ कमेडी भिडियो लिएर आएको छु, जुनमा चाहिँ सासु भर्सेस बुहारी छ। र तपाईहरुले अरू भिडियोहरुमा जस्तै आमा छोरी बाउ छोरा त्यस्तो हेर्नु भएको थियो भने आजको चाहिँ सासु र बुहारी स्पेसल रहेको छ र तपाईहरुलाई पक्कै पनि मन पर्नेछ भन्ने मलाई लागिरहेछ। र साथीहरु, एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने यदि तपाईहरुले भिडियो मनपर्छ वा यो भिडियो हेरिसकेर मन पर्यो भने चाहिँ लाइक गर्न नबिर्सिनुहोस् हैन। मनमा लागेको केही कुराहरू कमेन्ट बक्समा लेख्नुहोस् र आफ्नो साथीहरूसँग पनि यो भिडियो सेयर गरेर चाहिँ मिलेर हाँस्नुहोस्। र यति भन्दै अहिलेको यो भिडियो चाहिँ हामी सुरु गरौँ।
तपाईँ साँच्चै भन्नु त, मलाई घुमाउन लानुहुन्छ कि लानुहुन्न बाली? मलाई लाने कि नलाने बाली?
ओके, यहाँ चाहिँ बाली जानु कि नजानु अब म
साँच्चै भन्नु।
ओ के भन्दैछौ खोइ, ल्याउ ल्याउ।
भन्ने कुरा छ हैन। बालीको कुरा, बाली भनेको चाहिँ अब यो आइल्यान्ड हो हैन, प्रायः जसो कपालहरू जान्छन् त्यही कुरामा छ है यहाँ चाहिँ।
हेलो छोरो, अनि लैजा न त हौ, अनि आजदेखि होइन बाली घुमाउन लानु बाली घुमाउन लानु भनेर भनेको, लैजा न। अनि के पैसा छैन म दिउँला, भोलि बिहानै जानु। खेत बाली जान्छु भन्ने बुहारी कहाँ पाउनु हो अहिले? मकै भाँच्न बितिरहेछ, बिउ राख्नु पर्ने, कति छ खेत बालीमा काम।
सासूले बाली जाने पैसा दिने अरे। बुहारीले मनमा नै लड्डु फुटाउन थालिसक्यो। खेत बाली अरे सेट।
भोलि बिहानै जानु। अब त खुसी भयो होला नि। ल्याउ
बुहारीले चाहिँ बाली घुम्न जाने भने सासूले चाहिँ खेत बाली बुझेर भएछ सेट।
बुहारी,
हेर न
हजुर,
तिम्रो बुढो कहिले आउँछ?
एक्सप्रेसन सासु बुहारीको।
2-3 महिना पछाडि अरे।
तुरुन्त आउने उपाय मसँग छ, तँ मोबाइलमा फोन लाऊ।
बिचरा।
ए
ए बाबु, तेरी बुढी एक महिनाको मेकअप गरेर बस्छ जहिले दिनभरि अगाडि मोबाइल राखेर, घरि त तिमी पोखरेली भन्छे, घरि घुमाइदेऊ तिम्रो गाउँ भन्छे, कसलाई भनेको?
फसायो।
घरि त टिका देवीबाट नाम फेरिएर उता यामिनी भन्छे। त्यसो नगर, धेर मोबाइल नचलाऊ, मिलेर गरी खाउँ भन्दा तिम्रा दाँतै झारिदिन्छु भन्छे। म सक्दिनँ है, तुरुन्त आइज है, तुरुन्त थपक्कै आइज।
फसाइन् सासूले बुहारीलाई।
ल्याउ।
फस्यो बुहारी।
ए बुहारी, किन सल ओढेर भाँडा मोलेको?
नगर्नु न हौ, उहिले एउटा पाइलटले कति हत्या गरेको, उडाइ उडाइ बसाइ बसाइ पाल्छु, केही काम गर्नु पर्दैन भन्दा अब अहिले को कोनसँग बिहे गरौँला भनेर गरिएन।
बुहारीले टिकटक बनाउन पाउने काम चाहियो र।
अहिले यसरी यहाँ भाँडा माझेको देखो माथिबाट भने कति गिज्याउँछ नि मलाई भनेर लुकेर माझेको नि।
ए मूर्ख, कति मूर्ख बुहारीले छ, बिस्तारै बोल न त, सुन्छ र चिन्छ।
बिचरा
ए हो त नि।
मम्मी, अलिकति अचार दिनु न हौ,
हजुर,
स्मार्ट बुहारीको ओभर स्मार्ट सासु अरे।
बनाउँदै हुनुहुन्थ्यो त टमाटरको चटनी।
अघि टमाटर खोजेर ल्याऊ बोटबाट भनेर भने कहाँ छ टमाटर? अरे उहाँ कोठामा छ, सोफामाथि। चल तिग्री मिठी जिब्री, चल्दैन तिग्री चुप लाग जिब्री, जे छ त्यहीसँग खाने। मलाई मात्रै बनाए अलिकति
अनि केही पो माग्न हुन छोरो त हौ यो घरमा त।
गर्नु पर्यो नि।
बिचरा
आन्टी चिया।
होइन कस्तो आन्टी, बिहे गरेको एक महिनामा मम्मी भन्न आउँदैन? माइतको मम्मीलाई मम्मी भने जस्तै मम्मी सम्झ।
सासु बुहारीको झगडा सुरु।
मम्मी नै सम्झिनु।
अँ
नयाँ बुहारीको कुरा सुनेर बेहोस अरे।
ए मम्मी पनि कति गनगन गर्नुभएको त हौ। अनि एक महिना भइसक्यो, तपाईँ त मलाई सौताकी छोरी जस्तो गर्नुहुन्छ त हौ। होइन, भित्र चिया छ, गएर आफै सारेर खानु। अनि भोलिदेखि मलाई 5 बजी राति पनि उठाउने होइन। त्यहाँ लुगा छ बाटामा भिजाएको रहेछ, म धुन सक्दिनँ, आफै गएर धुनु।
आयो।
चिया पनि पकाएँ, खाजा चाहिँ आफै गएर टुपियामा चाउचाउ पकाउनु नि, मिठो लाग्छ मलाई। होइन के भयो? होइन को बिहोस भएको? ला सासु आन्टी बिहोस भएको कि मम्मी हौ? ला को बिहोस भएको भगवान्, को यो?
अनि बेहोस हुने सासु आन्टी हो कि मम्मी अरे?
मम्मी यहाँ
हजुर,
सासु आन्टी अरे सर।
हेर्नु न हौ, मलाई नानीको आज कस्तो राम्रो पेन्ट ल्याइदिनु भएछ, सुहायो?
छ्या, मलाई त मन परेन है, छि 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 छि, छोरी मान्छेले त्यस्तो लाउँछन्?
हेर्नु न कस्तो राम्रो छ। होइन अनि बहिनी चाहिँ के छोरा मान्छे हो, अस्ति यस्तै पेन्ट लाउँदा कति राम्रो सुहायो नानी भन्दै हुनुहुन्थ्यो त बहिनीलाई।
छ्यार।
अनि बुहारीले लाउँछन् त।
ऊ हेर न, बुहारीवाला आँखाले पो हेरेको रहेछ र पो सुहाएको देखिँदो रहेन। छोरीवाला आँखाले हेर्नु त कति राम्रो सुहाएको छ यी मलाई यो पेन्टले। बुहारीवाला आँखाले नहेर्नु,
बुहारीहरूलाई आयो।
कस्तो देख्छ भन्नु न हौ।
छि,
सुहाएन?
हेर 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 हेर, लाजमा भएको बुढो भात पकाउँदैछ, बुवा नानी हेर्दै हुनुहुन्छ, म बारीमा काम गर्दैछु, अलिकति दया हुन्छ नि।
अन्तिम रहेछ त्यो भूत अरे।
पानी तताएर बाक्लो र अर्काकी छोरी आफ्नो हुँदैन कहिले भन्थे, हो रहेछ हो रहेछ।
के साह्रो हौ मम्मी, तपाईँ चाहिँ एकछिन बसेको देख्न सक्नुहुन्न त हौ।
हो रहेछ।
अरू बेला म तपाईँहरू सबैजनाले गर्ने काम एक्लै गर्थेँ, त्यतिखेर त बुहारी सघाउन पनि भ्याउँदिनँ, गल्यो होला नि भन्दै ठिक्क पार्नुहुन्थ्यो त।
अब बुहारीको पालो है। अब
एकछिन बसेको आमामा आँखा बिजायो छोराले खाना पकाएको देखेर बुहारी बस्दा त।
लकडाउनमा घरको काम कति फुर्सद पाउनु भयो यहाँहरू।
चाहिँदो कुरा पो पढ्नु हेर्नु।
चाहिँदो त हेर्दैछु त, यहाँ हेर्नु न, यहाँ कति चाहिँदो लेखेको र चित्त बुझ्दैछ मलाई, तपाईँलाई पनि चित्त बुझ्छ। मुखले ठिक्क अनि व्यवहारले दिक्क लाउने जातलाई सासु भनिन्छ अरे।
के गरेको ठाडो घाँटी लाएर उँभो मात्रै हेर्थ्यौ त, ब्याग पनि बोकेको छ।
क्या सटाइरहेको सेट।
बजार गएको हौ मम्मी, अब बाटै बाटो जाउँ भने पुलिसले पक्रेर अनि यस्ता घाममा 1 घन्टा उभ्याउँछ अरे, 3 लाख रुपियाँ क्यास तिराएर अनि 1 वर्ष कैद पनि अरे। त्यत्रो कसले भोग्छ? बरु प्लेनमा जाने हो, हावै हावा, पुलिसले पनि पक्रिन सक्दैन। अस्तिको क्या त भाँडा माझ्दा गएको प्लेन थिएन हो, त्यो प्लेनको पाइलटले चिन्छ क्या मलाई, अनि यहाँ रोकी मागेर चढेर बजार जाउँ भनेर यहाँ म हेर्दैछु, नकराउनु न।
अनि पाइलटले प्लेन रोक्ने हो कि होइन, बजार जान्छु जानु थियो।
ए मूर्ख, भित्रबाट देख्छ त पाइलटले, आँगनमा गएर हात ठाडो पार न अनि।
लोजिक पनि
हजुर हो त नि।
ए बुहारी,
हजुर।
सासु पनि उस्तै।
त्यो फर्सीको बेलो के भएर सुको गट्टै गट्टा लागेको थियो? यो लकडाउनभरि खान पुग्छ भन्ने लागेको थियो आफूलाई, बजार जाने पनि स्थिति छैन।
फर्सी मन नपराउनलाई मेन्सन गर्नु पर्यो।
र को नि त के भएर सुको कति मिठो हुन्थ्यो, कति मिठो लाग्थ्यो मलाई, के भो?
मलाई नि कति मिठो लाग्छ। कसका चाहिँ हात हौ ती अलक्षिणी हात चाहिँ?
त्यसो नभन्नु न, छोडिदिनु।
ठिक्क पारेर
कसले होला र, आफै मऱ्यो होला, आफै मरेको होला हौ मम्मी, होइन होला काटेको ओरेको।
नभनेर के खानु त अब? अँ मर्छ। हिजोसम्म मैले मुन्टाहरू हेरेर आएँ, टिप्न पनि मन लागेन गट्टा लागेको देखेर।
खोइ मैले नै काटेको, जहिले फर्सी फर्सी बिहान पनि बेलुका पनि ठिक्क परो।
के भन्छ यो फेरि गनगन के भन्दैछ?
मैले नै
हजुर कति मिठो हुन्थ्यो, कसले काटेछ हौ भनेको, छ्या त्यस्तो बानी राम्रो हो।
मम्मी मलाई 2000 रुपियाँ सापट्टि दिनु न,
हजुर। होइन, लकडाउनले पैसा हुन्छ छैन?
भोलि बिहानै दिन्छु हौ सापट्टि, भोलि बिहानै।
पैसा चाहिँदा अरे
हजुर
त्यो अस्तिको पैसा ल्याउ ल्याउ,
त्यो बानी कसको सम्झिनुहोस् त अरे।
कुन पैसा हौ फेरि?
त्यो सापट्टि पैसा।
छैन, घर खर्च भएर सक्यो, अस्ति
होइन, घर खर्च चाहिँ किन हुन्छ? नुनदेखि सुनसम्म म किनेर ल्याउने, केमा खर्च हुन्छ?
सक्यो, खर्च भयो घरमा।
एक माघले जाडो जाँदैन नि।
तिनै बेलामा एक हप्ता पछि अरे। यस्तो बानी कसको सम्झिनुहोस् त अरे।
चिया
होइन, अहिले खाना खाएको त।
खानु न, खान मन लाग्यो होला भनेर सबै केस फुलेछ हौ मम्मी। सुन्नु न, 2000 पैसा चाहिरहेको थियो, अस्ति तपाईँको सापट्टि लगेको पनि तिरेकी छुइनँ, परतिर आन्टीलाई पो सापट्टि मागौँ कि भनेर नि।
कस्तो हो चिप्ले दस्दैछ पैसा लगाए।
अँ 10तिर दारा निचे आउँछ नि गरेर ल्याउ, भोलि चाहिँ हुनुपर्छ नि मलाई।
के भोलि हुनुपर्छ फेरि? म छिमेकीकी बुहारी हुँ कि तपाईँकी बुहारी हुँ? तिर्छ सापट्टि?
पैसा माग्यो,
हेर हात परेपछि।
कोरोना पोजिटिभ देखियो अरे।
पैसा पाएपछि,
ला
होइन, कसलाई हो कहाँ?
पैसा पाएपछि।
मेरो साथीलाई हौ, यहाँ हेर्नु न, उहाँ विदेशमा थिए।
ला तिमी चाहिँ अलिक किन यसरी बोलेको?
अनि
यसो मास्कहरू लाउनु, सामाजिक दूरी कायम गर्नु, अलिक पछाडि सरेर बोल। यो यहीँ होस्, अलिक पछाडि जाऊ। घरमा बुढाबुढी केटाकेटी छन्, कति मान्छे मरिसके कोरोना भाइरसले। कस्तो अलिकति नआएको हौ तिमीहरू? पढेका त झन् मूर्ख पो हुँदा रहेछन् त हौ। कुरा बुझ्दौ न, अलिक सामाजिक दूरी कायम गर, अलिक पछाडि सरेर, अलिक उता सरेर भन।
अयो सासु बुहारीले चाहिँ हँसाएरै मार्नु पर्यो आज।
दियो बुझी बुझी मूर्ख हुनुहुन्छ।
फोनबाट कोरोना सर्छ अरे।
ए नानी, हामीलाई त मन पर्यो, छोराले नि मन परायो, तिम्रो के छ विचार?
यस्तो नराम्रो अनुहार छ।
अँ
अनि तिम्रो अनुहार देखेर होइन त, बानी बेहोरा सुबानी लागेर मन परेको हामीलाई।
मेरो अनुहार भनेको हो त, हजुरको छोराको पो अनुहार भनेको त।
अनि तिम्रो गाई दिन मेरो छोराको अनुहार चाहिँ किन राम्रो चाहियो?
गाई
अँ मम्मीले छोरीको गाई हो सोध्नु छोरीलाई भनेर पो तिमी बाटोमा आएको त हामी। तिमीले के बुझ्यौ?
गाईलाई बुझेको होइन।
धेरै स्मार्ट भएपछि यस्तै हो मान्छे।
म त यो घरको त नोकर्नी नै रहेछ हौ, नोकर्नी नै, बुहारी होइन कि। 5 बजी राति उठेदेखि 10 बजी रातिसम्म पनि काम सकिँदैन। झन् यो लकडाउन लागेदेखि त नि खाल खालको पकाएर खुवा, लुगा धो, भाँडा माझ, काम पनि कति हो कति। म त यो सबै कामबाट छुटकारा पाउन पाएँ, कहीँ जान पाएँ नि कस्तो हुन्थ्यो होला हौ।
अँ
हेलो छोरा, त्यो 6-7 वर्ष अगाडि ल्याएकी कामदारलाई निकालिदिनु पर्यो। अब काम धेर भयो अरे, माथितिर खप्नु छैन, एउटी कामदार खोज। तँ खोज्छस् कि म खोजिदिउँ? यसलाई छुट्टी दिउँ। कालो गए गोरो आउँछ, के हुन्छ?
पीडित भयो। ब्ल्याकमेल गर्ने तरिका पनि।
अनि ए बुहारी उठ न उठ हो, आधा दिन गइसक्यो, मान्छेको घरमा भात पाएको 7 बजिसक्यो त। फेरि उता पो फर्किन्छ त, उता पो फर्किन्छ त।
के भो, कति साह्रो हौ, के भो?
घाम लागे नि 7 बज्यो।
होइन घाम अघि लागे, घाम बिहानै उदाए त मेरो गल्ती हो मम्मी, मेरो गल्ती हो।
अहिलेको मोडर्न बुहारी यस्तै हो।
नेपालमा लकडाउन चलिरहेको छ भनेर थाहा छैन कि क्या ब्रह्माण्डमा? अघि 5:30मै उदाउँछ हौ, वाक्क लागेर आउँछ हौ।
हाम्रा बसमा हुन्छन् नि सूर्य भगवान्।
बुहारीलाई केही गर्दा सुख छैन, बुहारीलाई यो केही गर्दा सुख छैन।
अल्छीको जाति त के कसले जान्दछ र?
कोरोना भाइरसको डरले घरमा बसेको, घरि सूर्य भाइरस घरि भाइरस, गाह्रो छ गाह्रो।
बुहारी चिया बनाएर ल्याउ न हौ, जाऊ जाऊ चिया पकाएर ल्याऊ, झरी पऱ्यो, जाडो जाडो भयो हौ, आज निकै चिसो पो छ त।
भाइरस
होइन सुन्दिनँ त।
सक्दिनँ है म चिया पकाउन, गलेर आफू बिहान उठेदेखि भाँडा माझ आफै, खाना पका आफै, खाजा पका आफै, लुगा धो आफै, नानीहरूलाई खुवा आफै, टुचुक्क बस्न पाएको छैन।
चिया त अब
गल्दिनँ म, मेसिन हो म
के अरे?
भनेर नि मम्मी। अस्ति बहिनी आएकी थिइनँ, चिया पका भनेको कति थर्काइ थर्काइ हौ मलाई, कस्ती खालकी जाबो चिया पकाउन के छ र हौ, पकाइहाल्छु नि म।
पर्दैन पर्दैन
दुधको खानुहुन्छ कि रातो खानुहुन्छ मम्मी?
अर्काको नाम लिएर आफू बस्ने पनि
पर्दैन पुगो मलाई।
दुधको खाने?
अँ भयो,
यो कसिङ घर कहाँ जान्छ र, अहिले बढार्छु भाग्दैन त।
फेरि चुप्पै बसेको ठिक्क पारेको।
चिया पकाएर ल्याउँछु ल पहिले। दुधकै ल्याउनु कि रातो?
पर्दैन पर्दैन, छोडिदेऊ।
दुधको नखानु ग्यास्ट्रिक हुन्छ ल।
सासु आमा रिसाइन्,
दुध
ए बुहारी मासु पाकेन, भोक लाग्यो त हौ। होइन 1 किलो मासु यति नै हो?
पाक्दैछ।
आमै रिसाइन्।
अनि कति हुन्छ त हौ? अनि मम्मी के भन्नुहुन्छ
तिमीले खायौ क्या?
छिटो बोल्ने बानी छ भने यहाँ हेर्नुहोस् अरे, मासु काण्ड फेरि।
मम्मी चाहिँ त्यस्तो खान नपाए जस्तो बानी चाहिँ छैन है मेरो। जाबो यो मासु के के न भन्दा यहाँ आफू नुन लाग्यो कि लागेन भनेर कस्तो झुक्किराखेको छु। यहाँ चाख्नु त पहिले बरु कस्तो हौ, त्यस्तै पो आरोप लाउनुहुन्छ त हौ। यो जाबो मासु कसले चाहिँ खान्छ अघि भान्से भएर अगाडि?
होइन नुनै छैन त, नुन लाऊ।
के भन्नुहुन्छ यो अघि मैले एक बोटका चाख्दा त नुन लागेको थियो त।
मलाई हेप्छस्, मलाई हेप्छस्, लाठी सम्झेको होला। म त 48 सालमा आएँ पास गरेर, यही विचार गरेर मैले नुन दिएको।
सासूको आइडिया चोर पत्ता लगाएरै छाड्यो।
ए बुहारी
48 सालमा
हजुर
होइन, मोबाइल चलाएर र नेल पलिस दलेर जिन्दगी चल्छ?
पास गरेर
अनि के गर्नु त हौ मम्मी लकडाउनमा?
एउटा गाई किनेर ल्याऊ।
हिजोआजका बुहारीका कुरा रे।
म चाहिँ गोबर सोर्न सक्दिनँ है मम्मी, ल्याउने भए पनि ल्याउनु गाई, तर गाई सँगसँगै गाईलाई लाउने डाइफर पनि लिएर आउनु नि।
हे भगवान्, अहिलेका बुहारीको कुरा कहाँ पाउँछ त डाइफर चाहिँ गाईलाई लाउने?
डाइपर, गाईको डाइपर,
अनि भेटनरी पसलमा पाउँछ नि हौ मम्मी गाईको डाइफर।
अब त जेठा छोराको बिहे गरेर बुहारीले यो मिठो खाना बनाउँछिन् भन्नुहुन्छ सम्झिनीले।
गाईको डाइपर, डाइपर।
अब हेरौँ कस्तो हुन्छ। ए बुहारी खाना पाएको
नयाँ बुहारीको पहिलो भान्सा,
पकाउन त पकाउँदैछु मम्मी, तर यो कुकरमा सिटी नै लागेन हौ, के भयो हेरिदिनु न, हेरिदिनु न, सिटी नै लागेन त।
के भयो त हौ, के भयो? हे भगवान्, के गरेको यो?
बुहारीको खाना पकाउने काण्ड हेरौँ।
यसरी भात पाक्छ?
अनि मम्मीले खाना कसरी पकाउनु मम्मी भनेको 2 बटुका पानी र 1 बटुका चामल लाउनु कुकरमा अनि सिटी लगाउनु पाक्छ भन्नुभएको थियो, तर सिटी नै लागेन, के भयो मम्मी?
ओ
कि यो घरको कुकरको बिर्को बिग्रेको हौ, सिटी नलागेको त्यही भएर पो हो कि बिर्को बिग्रेर?
उहिलेदेखि यसैमा पकाएर खाएको कसरी बिग्रिन्छ? यसरी डाइरेक्ट डाइरेक्ट पाक्छ?
अनि डाइरेक्ट त लाउने हो त कुकरमा। अनि कति रिस उठ्छ हौ, म त अहिले घर मात्रै आउनु न, कस्तो हौ।
होइन किन जागे कि किन रिसाकी?
मेरो सासु कति स्मार्ट रहेछ।
तपाईँको छोरालाई हौ थोरै म्यासेज गर्न सकिनँ, एउटा रिप्लाई गर्नु छैन।
अनि अस्ति बाँध्दा बाँध्दा गरेर पासवर्ड मागेको होइन फेसबुकको?
अनि के भयो त फेसबुकको पासवर्ड मागेर?
ए मूर्ख, अनि त्यो फेसबुक तिमीले चलाउँछौ त आफै रिप्लाई दिनु नि अनि। ए बुहारी के गर्दैछौ?
हजुर कहाँ जानुभएको थियो बिहानदेखि तपाईँ चाहिँ?
अस्ति नै हामी घुम्न गएका थियौँ नि, अनि त्यहाँ ठुलो साडी पसल थियो नि,
अँ अँ
अनि त्यहाँ तिमीलाई एउटा साडी मन परेको थियो नि,
हजुर
अनि मैले पैसा भएपछि किनिदिउँला भनेको थिएँ नि।
खुसी।
हजुर।
हो, त्यो पसलको छेउमा एउटा किराना दोकान खुल्ला रहेछ, अनि एक पावा चिनी लिएर आएँ। जाऊ जाऊ, मिठो चिया बनाएर ल्याऊ, जाऊ न।
आयो।
समाउ त, सुन्दिनँ त।
मम्मी यहाँ न्युज सुन्नु न।
हजुर भन न।
बुहारी रिसाएर भड्किसक्यो।
प्रधानमन्त्री केपी शर्मा ओली फेरि प्रधानमन्त्रीमा नियुक्ति भएर शपथ लिए अरे।
अनि झापाली हुने त, झापाली काठमाडौँमा त घरबेटीले भने बेला झापालीलाई घरबाट निकाल्न सक्दैन, कुर्सीबाट प्रधानमन्त्रीलाई निकाल्न सक्छन्?
आयो।
मम्मी 2000 पैसा दिनु न, 2000 दिनु न हौ।
हजुर छैन त। छैन भने सुन्दिनौ?
कडै हान्दियो आमाले।
सुन्नु न मम्मी, ऊ त्यहाँ परको दिदीको घरमा लटरम्मै लिची फलेको रहेछ कि माथिल्लोहरूको बुइनी गएर मागेको त छैन भनेर दिनन् अरे क्या। भइ भइ भरे राति साथीहरू लगेर सबै लिची चोरी पो दिछे, खुच्चिङ परो।
चोर्लिस सजिलो छ, मेरो पैसा चोरौला भन्छ होला, मेरो ब्याङ्कमा छ।
आयो।
के कस्तो हेपेर बोलेको हौ? मेरो सासूसँग पैसा छैन? किन छैन मम्मीसँग पैसा?
आमै पनि कडा।
मम्मी कस्तो हेपेर बोल्दैछे, तपाईँसँग पैसा छैन अरे।
हेलो, किन छैन मसँग? मेरा बुढाको चोर्दै लुकाउँदै गरेको 5 लाख रुपियाँ छ। को हेपेर बोल्ने?
र त
को रहेछ हौ?
तपाईँकै बुढा।
कस्तो फसाइ बुहारीले। ओके गाइस, तपाईँले भिडियो हेरि नै हाल्नुभयो होइन, सासु बुहारीको चाहिँ कमेडी भिडियो, एकदम क्रिएटिभ र एकदम हाँस उठाउने टाइपको भिडियो थियो है। मलाई लाग्छ तपाईँहरूले पनि भिडियो हेरेर चाहिँ मन खोलेर हाँस्नुभयो होला। र साथीहरू, आजको लागि चाहिँ यो भिडियोमा यति। अर्को भिडियोमा फेरि यस्तै नयाँ नयाँ कमेडी भिडियोहरूको कलेक्सन बनाएर ल्याउनेछु। तबसम्मको लागि राम्रोसँग बस्नुहोस् र साथीहरू, जाँदा जाँदै मेरो च्यानल र यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, बाई बाई।